पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकपुष्टमा स्वागत गर्न चाहन्छु। सदा झैँ म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा GK feedback session for all, GK सबैका लागि फिडब्याक सेसनमा जोडिसकेको छु र सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है। सबैजना साथीहरूलाई स्वागत गरेँ र विशेष गरेर चाहिँ लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निमावि मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर सरकारी ब्याङ्किङ सङ्गठित संस्था लगायत विभिन्न प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय जोडिने गर्दछु। र एम्बिसन गुरुले सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरू पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है। यो फिडब्याक सेसनबाट केही न केही भए पनि नलेज इम्प्रुभ हुन्छ, तपाईँहरूको अभ्यासको दायरा विस्तार हुन्छ भनेर हेर्नुहोस् त निःशुल्क रूपमा फिडब्याक सेसन गर्दै आइरहेको छ। र साथसाथै तपाईँहरूको यो फिडब्याक सेसन हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरू आसमान उपाध्याय फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ अथवा तपाईँहरू युट्युबबाट जोडिँदा पनि हुन्छ। फेसबुक यदि युज गर्नुहुन्छ भने, फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक पेजबाट हुन्छ र फेसबुक पेजको नाम आसमान उपाध्याय नै छ। र यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ, युट्युबबाट जोडिन सजिलो हुन्छ भने युट्युबको नाम पनि आसमान उपाध्याय छ। हामी एकैसाथ सँगै प्रत्यक्ष लाइभमा छौँ र जहाँ जहाँबाट सुनिरहनु भएको छ सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। र साथीहरू, विगतमा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल हुनुभएको फिडब्याक सेसन हो। र अब पालो चाहिँ तपाईँको नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोस्, सेयर गर्नुहोस्। यसरी आसमान सरको फिडब्याक सेसन भइरहेको छ है, निःशुल्क रूपमा फ्री अफ कस्ट रूपमा हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन हुन्छ है भन्ने कुरा पनि तपाईँहरूले के गर्नु पर्यो, नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई के गर्नु पर्यो त जानकारी दिनु पर्यो। र अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। हेर्नुहोस् त, करिब करिब एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी तपाईँलाई निःशुल्क रूपमा फिडब्याक सेसन दिँदै गर्दाखेरि यो हाम्रो सेसनको चाहिँ हौसला, ऊर्जा भनेको के त, त्यो तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी दैनिक रूपमा निःशुल्क रूपमा लाइभ सेसन ल्याउने, यसरी भिडियो प्रोभाइड गर्ने चाहिँ ऊर्जा मिल्ने हो। त्यो कारणले गर्दा जति पनि साथीहरू हुनुहुन्छ यसलाई व्यापक रूपमा सेयर गरौँ, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, किनकि अन्य फुर्सदको समयमा सुन्न, हेर्न र यसबाट लाभ लिन सकिन्छ है त। ल, र यसै गरेर सबैजना साथीहरूले तपाईँलाई थाहा छँदैछ, मैले भनिराख्न पर्दैन, हाम्रो 1000 सेयरको टार्गेट हुन्छ है, 1000 सेयरको टार्गेट हुन्छ। एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँहरूलाई यो एम्बिसन गुरुबाट प्रदान गरिएको आसमान सरको फिडब्याक सेसन मनपर्छ, भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटी सम्झिनु पर्यो। सेयर गर्न केही पनि जाँदैन, यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीले एकदमै अनुशासित तरिकाले अल्छी नगरिकन 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त एक मिनट पनि लाग्दैन होइन। र बिचमा सरले कति चाहिँ सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई यसले डिस्ट्र्याक्ट फिल हुन्छ। त्यो कारणले गर्दा सुरुमै ल त सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ, एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। ल सबैजना साथीहरू है त, ल 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नु होला है। साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, के गर्ने त एकैछिन धैर्य गर्ने र यो लिङ्कलाई चाहिँ अरू साथीहरू माझ पुर्याउँदै गर्नुहोस्। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। र यसै गरेर चाहिँ यो लिङ्कलाई चाहिँ अन्य साथीहरू माझ पनि पुर्याउनु होला है। हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ युट्युबमा पनि। र युट्युबमा जति पनि साथीहरू जोडिनु भएको छ, यदि अझै पनि तपाईँहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त। ल नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ सर भनिरहनु भएको छ। गुड इभिनिङ सबैजना साथीहरूलाई स्वागत छ है। नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ। एकैछिन धैर्य गर्नुहोस्, अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है त साथीहरू। ल ल नमस्ते सबैजना साथीहरू है त। ल सुरुमै सरले चाहिँ बिचमा कति सेयर गर्ने भन्ने भन्नुहुन्छ तपाईँलाई लाग्छ, त्यो कारणले गर्दा एकजना साथीहरूले कम्तीमा पनि है 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर ल त 1000 सेयरको टार्गेट कम्प्लिट गर्दै गर्नुहोला। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र मैले तपाईँलाई 2 मिनटको टाइम दिएँ है, धेरै टाइम लगिनँ, 2 मिनटको टाइम दिएँ। यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि है त। ल ओके, ल च्याट गर्नुहोस्, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, च्याट गर्नुहोस् त। 1000 पुर्याउनु भयो। ल र आफ्नो प्रोफाइलमा पनि राख्नु साथीहरू है, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षा हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन हुन्छ। शनिबार चाहिँ हुँदैन, शनिबार बाहेक अरू दिन हप्ताको 6वटै दिन चाहिँ तपाईँहरूको फिडब्याक सेसन भइरहेको छ। हामी हप्ताको 6वटा दिनमध्ये मङ्गलबार चाहिँ लेभल 2 का प्रश्नहरू छलफल गर्छौँ भने बिहिबार चाहिँ समसामयिक सेसन छलफल गर्छौँ अथवा समसामयिक जति पनि अपडेटेड कुराहरू हुन्छन् करेन्ट अफेयर रिलेटेड, त्यो कुराहरू चाहिँ हामी बिहिबार हिजो छलफल गर्छौँ। हिजो चाहिँ साथीहरू यदि छुट्नु भएको छ हिजोको भिडियो हेर्न भने युट्युबमा सुरक्षित छ, गएर हेर्नु होला है, युट्युबमा सुरक्षित छ, गएर हेर्नु होला। र सबैजना साथीहरूलाई मैले पुनः पनि आजको सेसनमा स्वागत गरेँ। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साँच्चीकै रूपमा तपाईँहरू यसलाई चाहिँ निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ अल्छी गर्न भएन। मैले अझै चाहिँ नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू है, नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू ल्याउँदै जानेछु। त्यो चाहिँ मेरो रेस्पोन्सिबिलिटी भयो र तपाईँहरूले पनि के गर्न पर्यो त यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र म आजको लागि फिडब्याक सेसनतिर लागेँ है त। सबैजना साथीहरूलाई स्वागत छ र तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आजको लागि पहिलो नम्बर प्रश्न के रहेको छ भने तपाईँहरूलाई चाहिँ माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ भनेर सोध्यो। 7059 मिटर, 7035 मिटर, 6997 मिटर र 6993 मिटर गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ है त। ओके, मिलाउनै पर्ने प्रश्न र यसै गरेर चाहिँ महत्त्वपूर्ण प्रश्न हो। माछापुच्छ्रे हिमालको उचाइको सन्दर्भबाट तपाईँलाई क्वेसन सोधेको थियो र अब एकैछिन तपाईँहरू फिडब्याक सेसनतिर ध्यान दिन पर्यो है त। हेर्नुहोस् त, माछापुच्छ्रे हिमाल, माछापुच्छ्रे हिमाल भनेको नेपालमा रहेका अवस्थित रहेका हिमालहरूमध्ये एकदमै प्रसिद्ध हिमाल पनि हो माछापुच्छ्रे हिमाल। फेवातालमा यसको आकृति देखिने हैन, मनोरम दृश्य देखिने माछापुच्छ्रे हिमाल भनेको चाहिँ अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत कास्की जिल्लामा लोकेटेड रहेको हिमश्रृङ्खला हो। अब माछापुच्छ्रे हिमाल चाहिँ कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ भनेर सोध्यो भने अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्ने है, अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत रहेको छ। र माछापुच्छ्रे हिमाल कुन जिल्लामा लोकेटेड छ त?
कास्की जिल्लामा लोकेटेड छ है, कास्की जिल्लामा लोकेटेड छ। र यसको उचाइ कति रहेको छ भनेर तपाईँलाई चारवटा विकल्प दियो। र माछापुच्छ्रे हिमालको उचाइ सम्झिने तरिका भनेको चाहिँ 6000मा के अरे सरी 7000मा 7 कम भनेर सम्झिने। के भनेर सम्झिने? 7000मा 7 कम, यही हो, 7000मा 7 कम। अब कहिले बिर्सिन्छ त? 7000मा 7 कम भनेको 7 घटाइदिनुहोस्, 7000मा 7 कम भनेको कति भयो त? 6993 मिटर है। 6993 मिटर भनेको माछापुच्छ्रे हिमालको उचाइ हो। र माछापुच्छ्रे हिमाल कुन जिल्लामा छ भनेर सोध्यो भने कास्की जिल्लामा छ। र माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ भनेर सोध्यो भने अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्ने माछापुच्छ्रे हिमालको उचाइ 7000मा 7 कम अथवा 6993 metre is the correct answer. 6993 metre भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्ने। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प 6993 metre is the correct answer. ल ओके, आजको लागि दोस्रो नम्बर प्रश्न, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो? रणदेव सिंह। यो जुन युट्युब लाइभका साथीहरू मोडरेटर जति साथीहरू हुनुहुन्छ, यो अनावश्यक कमेन्ट गर्ने साथीहरूलाई चाहिँ ब्यान गरिदिँदा हुन्छ है। रणदेव सिंह, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, गिरभानुयुद्ध शाह है। यदि अनुशासन तरिकाले साथीहरू क्लासमा प्रेजेन्ट हुँदैन भने त्यो चाहिँ अरू पढ्ने साथीहरूलाई डिस्टर्ब हुन्छ कि। ल हेर्नुहोस्, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो? रणदेव सिंह, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र गिरभानुयुद्ध वीरविक्रम शाह गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। अब हेर्नुहोस् प्रश्नले के भन्यो, प्रश्न त राम्रोसँग तपाईँहरू बुझ्नु पर्यो। सबैभन्दा सुरुमा के भनेको छ प्रश्नले? प्रश्नले के भनेको छ भने नेपालको भूमि अथवा नेपालको सिमाना कसको पालामा मेची र महाकालीसम्म खुम्चिएको थियो भनेको छ। हामीले मेची र महाकालीसम्म खुम्चिएको नेपालको सिमाना भनेर कुन सन्धिपछि पढेको हो त? सुगौली सन्धि। हेर्नुहोस् त, सुगौली सन्धिपछि नेपालको सिमाना, सुगौली सन्धिपछि नेपालको सिमाना मेचीदेखि महाकालीमा सीमित हुन पुगेको हो। तपाईँलाई सुगौली सन्धि भने पनि, नेपालको सिमाना मेचीदेखि महाकालीसम्म सीमित हुन पुगेको भने पनि, हामीले ग्रेट नेपालको भूमि गुमाएको कुन सन्धिपछि हो भने पनि कुरा एउटै हो, सुगौली सन्धिपछि हो। 1816 मार्च 3 भन्ने कुरा तपाईँलाई थाहा छ। 1816 मार्च 3 मा चाहिँ भएको हो सुगौली सन्धि। र अब यसमा चाहिँ तपाईँलाई कसको पालामा भनेको छ, यति बेलाका प्रधानमन्त्री भनेको चाहिँ भीमसेन थापा थिए है। प्रधानमन्त्री को थिए त? भीमसेन थापा थिए। सुगौली सन्धि हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापा थिए भने तपाईँलाई यहाँ राजाको सन्दर्भमा भीमसेन थापा विकल्पमा दिएन, गिरभानुयुद्ध वीरविक्रम शाह त त्यति बेलाका राजा है त। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? गिरभानुयुद्ध वीरविक्रम शाह। यिनै गिरभानुयुद्ध वीरविक्रम शाहका पालामा नेपालको सिमाना मेचीदेखि महाकालीसम्म खुम्चिएको हो। अलिकति क्वेसनले मोडिफाई मात्रै गरेको हो, अरू केही पनि होइन। यो चाहिँ सुगौली सन्धि कसका पालामा भएको भने हो। सुगौली सन्धिपछि नेपालको सिमाना मेचीदेखि महाकालीमा सीमित भएको कारणले गर्दा गिरभानुयुद्ध वीरविक्रम शाह is the correct answer. 1816 March 3। ल, गिरभानुयुद्ध वीरविक्रम शाह भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन भनेको छ है। स्पेनिस, फ्रेन्च, जापानिज, अरबी। हेर्नुहोस् है, संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसनको 6वटा भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन? अब साथीहरू चाहिँ लास्टै अल्छी हुनुभयो है, 3000 प्लस साथीहरू जोडिनु भएको छ, सेयर 300 पनि छैन। यस्तो अल्छी गर्न पाइन्छ? ल भन्नुहोस् त साथीहरू, तपाईँहरूका लागि हेर्नुहोस् त हाम्रो यत्रो मिहिनेत गरिरहेका छौँ, तपाईँहरूले हाम्रो मिहिनेत, हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै के गर्न पर्यो? अरू साथीहरूमाझ पुर्याउनु पर्यो। तपाईँहरू सेयर गर्न केही पनि जाँदैन है, अल्छी नगर्नु साथीहरू। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा प्रश्नहरू ल्याउने, फिडब्याक दिने ऊर्जा मिल्ने हो साथीहरू है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। अब संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन भन्यो। हेर्नुहोस् है, युएनओको मान्यता प्राप्त भाषा र यसै गरेर फेरि तपाईँहरूलाई कार्यालय सञ्चालनको भाषा फरक हो। तपाईँलाई सुरुमा मैले मान्यता प्राप्त भाषाको कुरा गरेँ। युएनओमा मान्यता प्राप्त भाषाहरू कति छन् भनेर सोध्यो भने 6वटा भन्नु होला। हेर्नुहोस् है, युएनओमा मान्यता प्राप्त भाषाहरू कति छन् त? 6वटा रहेका छन् है, 6वटा छन्। र त्यो 6वटा भाषाहरूलाई तपाईँले कसरी सम्झिने? सर्फेस भनेर सम्झिने। हेर्नु, सर्फेस भनेको के हो? एसयुबाट स्पेनिस, एसयुबाट स्पेनिस, आरबाट रुसी है, आरबाट रुसी, यापबाट फ्रेन्च है, फ्रेन्च भाषा, ए भनेको चाहिँ अरबी भाषा, अरबी भाषा, सीबाट चिनिया भाषा, चिनिया भाषा, ईबाट अङ्ग्रेजी, इङ्ग्लिस भाषा, अङ्ग्रेजी भाषा। हेर्नुहोस् त साथीहरू, 6वटा पुग्यो कि पुगेन? 1 2 3 4 5 6। यो 6वटा भाषा युएनओमा मान्यता प्राप्त भाषाहरू हुन् संयुक्त राष्ट्रसङ्घमा। र प्रश्नले चाहिँ अब कतिवटा भाषा भनेर सोध्यो भने 6वटा भाषा भन्नु होला युएनओमा मान्यता प्राप्त भाषाहरू। र देखाएको कुन भाषा पर्दैन भनेको कारणले गर्दा फ्रेन्च पनि पर्छ, स्पेनिस पनि पर्छ, अरबी पनि पर्छ, तर जापानिज भाषा चाहिँ पर्दैन। यो चाहिँ मान्यता प्राप्त भाषा। फेरि तपाईँहरूलाई अब कसरी चाहिँ मोडिफाई गर्छ भने तर कार्यालय सञ्चालनका भाषा भनेर सोध्यो भने चाहिँ 6वटा भनेर मिल्दैन, यी चाहिँ मान्यता प्राप्त भाषा हुन्। कार्यालय सञ्चालनका भाषा, कार्यालय सञ्चालनका भाषा, कार्यालय सञ्चालनका भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने चाहिँ दुईवटा मात्रै छन्। त्यो दुईवटा भनेको अङ्ग्रेजी र फ्रेन्च है त। त्यो दुईवटा भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च भाषा, अङ्ग्रेजी र फ्रेन्च, अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ कार्यालय सञ्चालनका भाषा हुन् है। कार्यालय सञ्चालनका भाषाहरू युएनओका दुईटा छन्, अङ्ग्रेजी र फ्रेन्च, र मान्यता प्राप्त भाषाहरू चाहिँ 6वटा छन् जसमा जापानिज पर्दैन। तपाईँलाई कुन पर्दैन भनेको कारणले गर्दा जापानिज चाहिँ परेन। स्पेनिस, रुसी, फ्रेन्च, अरबी, चिनिया र अङ्ग्रेजीमा जापानिज परेन। ल, जापानिज भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल ओके साथीहरू, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 Japanese is the correct answer. ल अर्को नम्बर प्रश्नतिर लागौँ है। आजको लागि चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात अप्सन नम्बर 1 95.59 को अनुपात, अप्सन नम्बर 2 95.96 को अनुपात, अप्सन नम्बर 3 94.59 को अनुपात, अप्सन नम्बर 4 94.16 को अनुपात। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ भन्छ। र आयोगको तयारी गरिरहनुभएका नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा तपाईँले चाहिँ जानकारी दिने है। ल हेर्नु, सबैभन्दा सुरुमा यो लैङ्गिक अनुपातको पनि मैले कन्सेप्ट क्लियर गरिदिइहाल्छु। के हो लैङ्गिक अनुपात भनेको, अहिले कति छ यसको अवस्था भन्ने कुरा पनि तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है त, सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको राष्ट्रिय जनगणना 2078 को अवस्था हेर्ने हो भने पुरुषको जनसङ्ख्याभन्दा महिलाको जनसङ्ख्या धेरै छ। 1,42,53,551 पुरुष हुँदाखेरि चाहिँ 1,49,00,000, 42 लाख चाहिँ पुरुष छन्, 49 लाख चाहिँ महिला छन्, 49,11,027 जना चाहिँ महिलाको जनसङ्ख्या छ। यो भनेको कुल जनसङ्ख्याको 51.13% र 48.87% हो। 48.87% भनेको पुरुषको जनसङ्ख्या छ। 2078 सालको जनगणना अनुसार पुरुषको जनसङ्ख्या कति छ भनेर तपाईँलाई सोध्दै गर्दाखेरि पुरुषको जनसङ्ख्या भनेको चाहिँ 48.87 छ र 51.13% भनेको यो महिलाको जनसङ्ख्या, महिलाको जनसङ्ख्या चाहिँ 51.13 महिलाको जनसङ्ख्या है। 1,42,00,000 भनेको पुरुषको हुँदाखेरि 1,49,00,000 चाहिँ के छ, महिलाको छ। त्यो कारणले गर्दा पुरुषको जनसङ्ख्याभन्दा महिलाको जनसङ्ख्या धेरै देखियो, 48.87 पुरुषको, 51.13% महिलाको। अब यसरी हेर्ने हो भने 100 जना महिला बराबर, हेर्नुहोस् है, 100 जना महिला बराबर कतिजना पुरुष छन् भनेर भन्न खोजे हो। महिलाको जनसङ्ख्या त धेरै छ, 100 जना महिला बराबर चाहिँ 95.59 चाहिँ के छन्, पुरुष छन्।
र यही कुरालाई नै हामी के भन्छौँ? लैङ्गिक अनुपात भन्छौँ। महिला र पुरुषको जनसङ्ख्याको भिन्नता अथवा जनसङ्ख्याको चाहिँ अनुपात के छ, त्यही कुरा भनेको लैङ्गिक अनुपात हो। 95.59 पुरुष हुँदाखेरि 100 जना चाहिँ महिला छन् नेपालमा, त्यही भन्न खोज्या हो। र यसको सही विकल्प भनेको 95.59 को अनुपात छ है। लैङ्गिक अनुपात भनेको महिला र पुरुषको जनसङ्ख्याको अनुपात है त, त्यही कुरा हो। ल 95.59 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 95.59 को अनुपातमा छ। ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने संजोगजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूलाई पनि एकदमै स्वागत छ है। 1500 प्लस साथीले युट्युबबाट हेरिरहनु भएको छ, करिब करिब 2000 जना साथीले फेसबुकबाट हेरिरहनु भएको छ है। तपाईँहरूको मायाका लागि धेरै धेरै धन्यवाद। पाँचौँ नम्बर प्रश्न, फादर अफ बोटनी अथवा बोटानी, वनस्पति विज्ञानका पिताका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Robert Boyle, option number 2 Theophrastus, option number 3 Charles Darwin, option number 4 Aristotle. Father of botany, वनस्पति विज्ञानका पिताका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? रोबर्ट बोइललाई चिनिन्छ कि थियोफ्रेटसलाई चिनिन्छ कि चार्ल्स डार्विनलाई चिनिन्छ कि एरिस्टोटललाई चिनिन्छ त है? ल कमेन्ट गर्नुहोस् त। ल धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र अब कतिपय साथीहरूले अन्य कमेन्ट गर्नुभएका साथीहरू एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। यो पनि तपाईँलाई सोधिरहेकै प्रश्न मध्येको एउटा प्रश्न हो है, सोधिरहेकै प्रश्नहरूको एउटा प्रश्न हो। र प्रश्नले तपाईँहरूलाई चाहिँ के भनेको छ भने फादर अफ बोटनी, वनस्पति विज्ञानका पिता भनेको छ। दिएका चारवटा वैज्ञानिकहरू र कुनै न कुनै क्षेत्रमा योगदान गरेका वैज्ञानिकहरू हुन्। रोबर्ट बोइललाई हामी फादर अफ केमिस्ट्री भनेर भन्छौँ। रोबर्ट बोइल भनेको चाहिँ father of chemistry, father of chemistry भनेको रसायनशास्त्र है, रसायन विज्ञान, फादर अफ केमिस्ट्री अथवा रसायनशास्त्रका पिता, रसायन शास्त्रका पिता को हुन् भनेर तपाईँलाई सोध्यो भने रसायनशास्त्रका पिता हुन् रोबर्ट बोइल। अर्को चार्ल्स डार्विन भनेको क्रम विकास, फादर अफ इभोल्युसन, जसलाई हामी क्रम विकास भन्छौँ नेपालीमा, फादर अफ इभोल्युसन भनेर चार्ल्स डार्विनलाई चिनिन्छ। फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन, इभोल्युसन भनेको के त? क्रम विकास, क्रम विकासका पिता, क्रम विकासका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? चार्ल्स डार्विनलाई चिनिन्छ। अब धेरैजना साथीहरू यहाँनिर झुकिनुहुन्छ, बायोलोजी, जुलोजी, पोलिटिकल साइन्स भन्छ, त्यो चाहिँ एरिस्टोटल हुन् है। एरिस्टोटल भनेको चाहिँ बायोलोजी, बायोलोजी जीव विज्ञान होइन, अनि त्यस्तै गरेर जुओलोजी, जुओलोजी, अनि त्यस्तै गरेर पोलिटिकल साइन्स, पोलिटिकल साइन्स, पोलिटिकल साइन्सका पिता भनेर चाहिँ एरिस्टोटललाई चिनिन्छ साथीहरू। एरिस्टोटललाई father of biology, father of zoology, father of political science, तर तपाईँलाई फादर अफ बोटनी, वनस्पति विज्ञानको कुरा गरेको छ। फादर अफ बोटनी, वनस्पति विज्ञानका पिताका रूपमा चिनिने वैज्ञानिक Theophrastus is the correct answer. बुझिन्छ नि साथीहरू? हेर्नुहोस् त, चार्ल्स डार्विन भनेको father of evolution, Robert Boyle भनेको फादर अफ केमिस्ट्री, अनि फादर अफ बायोलोजी, जुओलोजी र पोलिटिकल साइन्स एरिस्टोटल हुन् भने प्रश्नले वनस्पति विज्ञानका पिता सोधेको छ, Theophrastus is the correct answer. Theophrastus भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 थियोफ्रेटस। ल ओके साथीहरू, रञ्जनाजी लगायत 373 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि हामी छैटौँ नम्बर प्रश्नतिर लागौँ। लिच्छवी राजा गुणकामदेवले चलाएका जात्राहरू अन्तर्गत देखाएको कुन जात्रा पर्दैन? अप्सन नम्बर 1 हिले जात्रा, अप्सन नम्बर 2 श्रृङ्गभेरी जात्रा, अप्सन नम्बर 3 बिस्केट जात्रा, अप्सन नम्बर 4 कृष्ण जात्रा। लिच्छवी राजा गुणकामदेवले चलाएका जात्राहरू अन्तर्गत देखाएको कुन जात्रा पर्दैन त? गुणकामदेव लिच्छवी राजाले विभिन्न जात्राहरू चलाएका छन्, त्यो जात्रामध्ये कुन जात्रा चाहिँ गुणकामदेवले चलाएको जात्रा होइन? ल भन्नुहोस्। गुणकामदेवले चलाएका जात्राहरूलाई चाहिँ श्री कृष्णलाई हिले कुमारी भनेर भनेको छ कि छैन? श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिनु होला भनेर त्यत्रो पढाएको।
ल, प्रश्नहरू चाहिँ एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् साथीहरू। त्यो कारणले गर्दाखेरि अल्छी नगरिकन एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। तपाईँहरूले नै गर्ने हो, किनकि तपाईँहरूको सहभागी देखेर हामीलाई पनि यसरी दैनिक रूपमा चाहिँ सेसन ल्याउने ऊर्जा मिल्ने हो। लिच्छवी राजा गुणकामदेवले चलाएका जात्राहरूलाई चाहिँ तपाईँले के भनेर सम्झिनु होला भने श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिने। ल, श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिने। यो जति पनि जात्राहरू छन् नि, यो सबै जात्रा कसले चलाएको हो त? गुणकामदेवले चलाएको हो। लिच्छवी राजा गुणकामदेव। श्री कृष्णलाई हिले कुमारी भनेको के हो त? हेर्नुहोस्, श्री कृष्णलाई हिले कुमारी भनेको श्रीबाट सिरिङभेरी जात्रा है। सिरिङभेरी जात्रा कसले चलायो भनेर सोध्यो भने गुणकामदेवले चलाए। कृष्णबाट कृष्ण जात्रा कसले चलाए भनेर सोध्यो भने पनि गुणकामदेवले चलाए। लाबाट लाखे जात्रा, लाखे जात्रा प्रचलनमा ल्याउने को हुन् भनेर सोध्यो भने पनि गुणकामदेव नै हुन्। ईबाट इन्द्र जात्रा, इन्द्र जात्रा कसले चलायो भनेर सोध्यो भने पनि गुणकामदेवले नै चलाए। अर्को हिले, हिले जात्रा पनि गुणकामदेवले नै चलाए, हिले जात्रा। र अर्को तपाईँलाई कुमारी जात्रा भनेको छ, यो कुमारी जात्रा पनि कसले चलाए त? गुणकामदेवले नै चलाए। हेर्नुहोस् त, कुमारी जात्रा, हिले जात्रा, इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा, जेसुकै सोधोस् यो सबै गुणकामदेवले प्रचलनमा ल्याएको हो। र अब अन्तर्गत कुन पर्दैन त? हिले पनि पर्यो, श्रृङ्गभेरी पनि पर्यो, बिस्केट जात्रा चाहिँ परेन। बिस्केट जात्रा कसले प्रचलनमा ल्यायो? जगज्योति मल्ल है। बिस्केट जात्राको प्रचलनमा ल्याउने को हुन् त? जगज्योति मल्ल हुन् है त। बिस्केट जात्राको प्रचलनमा ल्याउने चाहिँ जगज्योति मल्ल है। जगज्योति मल्लले प्रचलनमा ल्याएका थिए बिस्केट जात्रा। त्यो कारणले गर्दा गुणकामदेवले चलाएको जात्रामा कुन पर्दैन भनेको छ? बिस्केट जात्रा पर्दैन। बिस्केट जात्रा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बिस्केट जात्रा। ओके, सातौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसमा पनि धेरैजना साथीहरू झुक्किनुहुन्छ। राउटे, बनकारिया, नुराङ र कुसुन्डा। अब त बिगार्नुहुन्न होला जस्तो लाग्छ है मलाई चाहिँ। रेगुलर क्लासमा जोइन गर्ने साथीहरूले पनि यो क्वेसन बिगार्नुभयो भने त मजै आउँदैन। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा, सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषाको कुरा गरेको छ। राउटे, बनकारिया, नुराङ र कुसुन्डा गरेर चारवटा विकल्प दियो। ल सबैले कमेन्ट गर्नुहोस् त, कम जनसङ्ख्याले बोल्ने भाषा। तपाईँलाई भाषा कम सोधेको छ कि जाति कम सोधेको छ, त्यो क्लियर हुने सुरुमा है। भाषा कम सोधेको छ भने के भन्ने, जाति कम सोधेको छ भने के भन्ने भन्ने कुरा मैले भनेकै छु। राउटे, बनकारिया, नुराङ र कुसुन्डा। सातौँ नम्बर प्रश्न। अब यसमा धेरैले बिगार्नुहुन्छ भन्ने त थाहा थियो, बिगार्नु त भयो, तर नमजाले नै बिगार्नु भयो धेरैजना साथीहरू। हेर्नुहोस् है, तपाईँलाई यो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसारको चाहिँ दुईटा कुराले झुक्क्याउँछ कि तपाईँहरूलाई भाषाको सन्दर्भमा कम सोधेको हो कि जातिमा सबैभन्दा कम सोधेको, त्यो कुरा राम्रोसँग पहिला पढ्नुहोस् तपाईँहरूले। अब तपाईँहरूलाई चाहिँ यहाँ क्वेसनले के भनेको छ हेर्नुहोस् त, हजुरहरूलाई चाहिँ सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा भनेको छ, जाति सोधेको होइन नि साथीहरू। जाति सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ 36 जना भन्ने सबैलाई थाहा छ। जाति भनेको नुराङ हो, सबैभन्दा कम जनसङ्ख्या भएको नुराङ, नुराङ कति 36 जना रहेका छन् नेपालमा है। नुराङको जनसङ्ख्या भनेको 36 जना हो। यो भनेको सबैभन्दा कम जनसङ्ख्या भएको जाति नेपालमा। 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनेर सोध्यो भने नुराङ भन्नुहोस्। नुराङ भनेको 36 जना रहेका छन्। तर तपाईँहरूलाई त्यहाँ कम जनसङ्ख्याले बोल्ने भाषा भनेको छ। अब भाषा सोद्धाखेरि चाहिँ अब जाति भनेर मिल्यो त। भाषा भनेको कम जनसङ्ख्याले बोल्ने भाषा भनेको कुसुन्डा हो, 23 जनाले चाहिँ मात्र बोल्छन्। कम जनसङ्ख्याले बोल्ने भाषा भनेर सोध्यो भने चाहिँ कुसुन्डा, कुसुन्डा भनेको कतिजना? 23 जनाले बोल्छन्। यो कुरा चाहिँ क्लियर हुने बुझिन्छ साथीहरू। हेर्नुहोस् त, यदि इक्जाममा तपाईँलाई जाति सोधेर कम जनसङ्ख्या भन्यो भने नुराङ, भाषा भनेर कम जनसङ्ख्या भन्यो भने चाहिँ कुसुन्डा। तपाईँहरूलाई चाहिँ कम जनसङ्ख्याले बोल्ने भाषा भनेको छ, सो that यसको सही विकल्प भनेको कुसुन्डा। अब बिगार्नु भएन है। अब चाहिँ नुराङ भनेका साथीहरू अब योभन्दा पछाडि यस्तो क्वेसन आयो भने चाहिँ बिगार्नु भएन है त। र साथीहरूलाई मैले 1 मिनट मात्रै टाइम लगेँ, त्यो टाइमका सम्म साथीहरूले चाहिँ यो सेयर नगर्नुभएका अल्छी साथीहरूले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गर्दै गर्नुहोस् है। सबैले युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र साथीहरू एउटा जानकारीका लागि तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने भोलि बिहान 8 बजेदेखि लगेर 10 बजेसम्म भावना पुस्तक गृह पुतली सडक काठमाडौँमा म हुनेछु। कतिपय साथीले सरलाई भेट्न पाए हुन्थ्यो चाहिँ भनेर धेरै म्यासेज गर्नुहुन्छ। त्यो कारणले गर्दा यदि तपाईँहरू चाहिँ भेट्न चाहनुहुन्छ र यसै गरी सिग्नेचर कपी सहितको जीके एमसिक्यू मास्टर बुक चाहनुहुन्छ भने तपाईँहरूको रिप्रिन्ट भएर बुक बजारमा आइसकेको छ। सिग्नेचर कपी सहितको बुक, यसै गरी सफलताको शुभकामना चाहिँ विस गरेको book, GK MCQ master book तपाईँहरूले चाहिँ भेटेरै तपाईँले लिन सक्नुहुनेछ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने भोलि बिहान 8 बजेदेखि लगेर 10 बजेसम्म भावना पुस्तक गृह पुतली सडक काठमाडौँमा म हुनेछु र तपाईँहरू पनि त्यहाँ आउनुहोला, भेट पनि हुन्छ र यसै गरी तपाईँहरू सिग्नेचर सहितको बुक पनि पाउनुहुनेछ। र यसको मूल्य भनेको काठमाडौँभित्र 975 रहेको छ भने काठमाडौँ भ्याली बाहिर अब तपाईँहरूको ठाउँ अनुसार कति डिस्काउन्ट दिन्छन् त्यही अनुसार हुन्छ। र पाठ्यक्रममा जीके भएका साथीले एकपटक हेर्नै पर्ने बुक हो। पहिलो पटक यो चाहिँ फर्मेटमा नेपालमा यो पहिलो पटक यो फर्मेटमा बुक आएको हो। योभन्दा अगाडि यो फर्मेटमा बुकहरू थिएन र तपाईँहरूले चाहिँ सबै टपिकलाई कम्प्लिट रूपमा जीके प्रस्तुत गरिएको छ। यसरी जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही शैलीमा बुक प्रस्तुत गरिएको छ र तपाईँहरूलाई चाहिँ ओएमआर सिट राखिएको छ, जुन आयोगले तपाईँहरूलाई दिन्छ त्यही ओएमआर सिटमा एन्सर की राखिएको छ ताकि तपाईँलाई अभ्यास गर्न सजिलो हुन्छ भनेर है त। र यो फिडब्याक सेसनको सन्दर्भको कुरा गर्ने हो भने तपाईँहरूको शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक अरू दिन हामी छवटै दिन, हप्ताको छवटै दिन, हरेक दिन बेलुका 9:15 बजे निःशुल्क रूपमा जीकेको फिडब्याक भइरहेको छ। बिहिबार चाहिँ हामी विशुद्ध रूपमा समसामयिक गर्छौँ। यदि हिजोको भिडियो छुटाउनु भएका साथीहरू युट्युबमा छ, युट्युबमा गएर तपाईँले आसमान उपाध्याय सर्च गर्नुहोस्। करिब करिब 90,000 सब्सक्राइब पुगेको छ। हामी छिट्टै 100K 1 lakh subscribe पुर्याएर सिल्भर प्ले बटनका साथ खुसियाली साट्नुपर्छ। त्यो कारणले गर्दा यदि कोही साथीहरू युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा सब्सक्राइब गरेर जोडिनु होला। र साथसाथै चाहिँ हिजोको भिडियो र योभन्दा अगाडिका जति पनि फिडब्याकहरू भिडियो छन् सबै युट्युबमा छ र अन्य भिडियोहरू पनि हालिरहेको हुन्छु। तपाईँहरू यदि युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला। अन्य भिडियो पनि म अब बिस्तारै हाल्नेछु, जीकेका विभिन्न आइडियाहरू सेयर गर्नेछु, कसरी पढ्ने के पढ्ने भन्ने कुरा आइडियाहरू पनि दिनेछु। युट्युबमा चाहिँ जोडिनु होला, तपाईँहरूकै लागि भिडियो हाल्ने हो, युट्युबको नाम यो छ। र यदि तपाईँहरू आधारभूत तह, माध्यमिक तह, शिक्षक सेवाको तयारी गरिरहनु भएको छ र लोकसेवा आयोगतर्फ नासु खरिदार अफिसरको तयारी गरिरहनु भएको छ भने एम्बिसन गुरुमा भौतिक माध्यम फिजिकल र अनलाइन माध्यमबाट विभिन्न पत्र र तहका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। र अब तपाईँले रुचाउनु भएको प्रशिक्षक आसमान सरका जीके कक्षाहरू पनि सबै एम्बिसन गुरुबाट मात्र हुनेछन् र तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ। यसै गरी भौतिक र यसै गरी अनलाइन दुवै माध्यमबाट कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् है त साथीहरू। ल त्यो चाहिँ जानकारी र तपाईँले यो एम्बिसन गुरुको एप डाउनलोड गरेर आफूलाई आवश्यक पर्ने कोर्स आफैले पर्चेस गर्न सक्नुहुनेछ है। ल ओके, अगाडि बढेँ है त। ल सेयर गरेर चाहिँ सहभागी जनाउनु पर्यो। हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनु। ओके, अगाडि बढौँ है त। र आजको लागि आठौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हिमाली जिल्लामा स्तर उन्नति हुने जिल्ला पछि कान्छो हिमाली जिल्ला कुन हो? Option number 1 Rukum Purwa, option number 2 Myagdi, option number 3 Dhading, option number 4 Gorkha. साथीले 90,000 सब्सक्राइब पुर्याउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद है। ल 90K सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। त्यति छोटो टाइममा 80,000 भएको अस्ति एक महिना अगाडि पनि होइन है। 90,000 सब्सक्राइबको लागि धन्यवाद। अब माथि 1000 सब्सक्राइब, 10,000 सब्सक्राइब गर्ने साथीहरू धेरै। ल thank you, thank you all of you. सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा के भएको क्वेसन नदेखिएको एकैछिन है। के छ साथीहरू लाइभ नदेखिएको एकैछिन मैले हेरेँ के भएछ। ए ओके, सरी भिडियो प्ले भएछ है। ल अब ठिक छ।
ओके, ल ठिक छ, म अगाडि बढेँ। हेर्नुहोस् त, प्रश्नले तपाईँलाई के भनेको थियो भने आजको लागि 8औं नम्बर प्रश्नले चाहिँ हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो भनेको छ। अहिले हिमाली जिल्लाको सङ्ख्या 21वटा छ साथीहरू। कतिवटा छ? 21वटा छ। हेर्नुहोस् है, 21वटा हिमाली जिल्ला छ। पहिला चाहिँ कतिवटा थियो? 16वटा थियो र 5वटा थपिएर 21वटा भयो। यो 21वटा भनेको हाल हिमाली जिल्लाहरू है, हाल हिमाली जिल्ला हो। 16वटा जिल्ला चाहिँ पहिला हिमाली जिल्ला थियो। 2074 भदौ 25 गते, 2074 भदौ 25 गते हैन, राधा गोपी म्या भन्छ। राधा गोपी भनेको रामेछाप, अनि त्यस्तै गरेर धादिङ, रामेछाप, धादिङ, राधा गो भनेको गोर्खा र रुकुम पूर्व, पूर्वी रुकुम। पूर्वी रुकुम चाहिँ के भयो त? पूर्वी रुकुम भनेको के भयो त? हिमालमा स्तर उन्नति भयो। यी चाहिँ पहिला पहाडका जिल्ला थिए। रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम अहिले चाहिँ हिमालका जिल्ला छन्, पहिला पहाडका थिए। 16बाट प्लस 4 भएर कति पुग्यो? 20वटा पुग्यो। अब यति मात्रै पुगेन, 74 भदौ 25 गते 4वटा जिल्ला र 75 फागुन 19 गते, 2075 फागुन 19 गते, फागुन 19 गते म्याग्दी पनि के भयो त? हिमाली जिल्ला बन्यो। म्याग्दी पनि हिमाली जिल्ला बन्यो र 20 प्लस 1 गरेर कति पुग्यो अब? 21वटा पुग्यो। र यो 21वटा जिल्ला भनेको अहिले हिमाली जिल्लाहरूको सङ्ख्या कति छ? 21वटा जिल्ला अहिले हिमाली जिल्ला छन्। पहिला 16वटा हिमाली जिल्ला भएका मध्ये 5वटा जिल्लाहरू पहाडबाट हिमालमा स्तर उन्नति भए अथवा पहाडबाट हिमाली जिल्लाका रूपमा सूचीकृत भए। अब तपाईँलाई प्रश्नले के भन्यो? सबैभन्दा पछिल्लो हिमाली जिल्ला भनेको छ। 21वटा हिमाली जिल्लामध्ये सबभन्दा अन्तिममा जोडिएको त कुन रहेछ? म्याग्दी रहेछ नि। सो that यसको सही विकल्प भनेको म्याग्दी। रुकुम पूर्व भनेको चाहिँ हामी नेपालको कान्छो जिल्ला भनेर चिन्छौँ, तर तपाईँलाई हिमाली जिल्लामध्ये कान्छो हिमाली जिल्ला भने हो, नेपालको कान्छो जिल्ला भने होइन, कान्छो हिमाली जिल्ला भनेको कारणले गर्दा यो 21वटा हिमाली जिल्लामध्ये सबभन्दा अन्तिममा हिमाली जिल्ला भनेको म्याग्दी हो। त्यही कारणले गर्दा हामी म्याग्दीलाई 2075 फागुन 19 गतेदेखि पहिला म्याग्दी पहाडमा थियो र 75 फागुन 19बाट हिमालमा स्तरोन्नति गरिएको हो र यसको सही विकल्प म्याग्दी। ल, म्याग्दी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प म्याग्दी। 9 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा कति जिल्लाहरू सूचीकृत गरिएको छ भनेको छ। ल कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त सबैले, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा कति जिल्लाहरू सूचीकृत गरिएको छ? 35 जिल्ला, 32 जिल्ला, 28 जिल्ला, 21 जिल्ला। ल, स्थानीय सरकार सञ्चालन ऐन भनेको छ, राम्रोसँग त्यहाँ क्वेसन पढ्नु होला है। यसमा पनि यो धेरैजना साथीहरूले बिगार्नुहुन्छ, यसमा यो चाहिँ मिलाउनै पर्ने प्रश्न हो हुनलाई चाहिँ, तर यदि सजिलो प्रश्न भए तापनि साथीहरूको बिग्रिन्छ। अब कतिपय साथीहरूले 35वटा भन्नुभएको छ होइन, कतिपय साथीहरूले अन्य कमेन्ट गर्नुभएको छ। एकैछिन ध्यान केन्द्रित गर्नुहोस्। 77वटा जिल्लामध्ये हेर्नुहोस् है, 77वटा जिल्लामध्ये हिमालका जिल्ला भनेको कतिवटा हो त? 21वटा रहेछ। अनि त्यस्तै गरी पहाडका जिल्ला भनेको कतिवटा हो त? 35वटा हो। अनि तराईका जिल्ला भनेको कतिवटा हो त? 21वटा गरेर जम्मा 5 1 6 1 7 3 4 5 6 7। नेपालको भौगोलिक विभाजन हिमाल पहाड तराईमा गरिएको छ नि, यो हो। तर हेर्नुहोस् है, तर यो प्रश्नमा पहाडी जिल्लाको चाहिँ 35 जिल्ला होइन, पहाडका जिल्ला 35 नै हुन् होइन। जम्मा भौगोलिक विभाजनमा हेर्ने हो भने हिमाल पहाड तराई मात्रै भन्यो भने तराईका जिल्ला 21, यसै गरी हिमालका 21 र पहाडका 35वटा गरेर 77वटा जिल्ला छन्। तर स्थानीय सरकार सञ्चालन ऐन 2074ले के गरेको छ भने भित्री मधेसका 7वटा जिल्लालाई छुट्टै विभाजन गरेको छ, भित्री मधेसका 7वटा जिल्लालाई छुट्टै विभाजन गरेको छ र काठमाडौँ उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरलाई छुट्टै विभाजन गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हिमाली जिल्लाहरू न भित्री मधेसमा परे न उपत्यकामा परे, त्यो कारणले गर्दा हिमाली जिल्लाहरू कति छन् त यो ऐन अनुसार है, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार भित्री मधेसका 7वटा, उपत्यकाका 3टा, हिमाली जिल्लाहरू भनेको 21वटा, अनि त्यस्तै गरी पहाडका जिल्ला कतिवटा भनेर सोध्यो भने 28वटा र यसै गरी तराईका कतिवटा 18वटा। तराईका किन 18वटा भयो भने भित्री मधेसका 7वटा जिल्लामध्ये 3टा तराईमा पर्छन् है। त्यो कारणले गर्दा तराईका 18, पहाडका 28, हिमालका 21, उपत्यकाका 3 र भित्री मधेसका 7 गरेर अब क्यालकुलेट गर्नुहोस्। 8 दुना 16, 1 17, 18, 19, 20 हैन, 7 हातमा लाग्यो 2, 3 4 5 6 7, 77वटा जिल्ला। हेर्नुहोस् त, यसरी चाहिँ यो भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भयो। यदि तपाईँलाई सिधै स्थानीय सरकार सञ्चालन ऐन 2074 मेन्सन गर्यो भने यो लेख्ने, तर हिमाल पहाड तराई अरू केही पनि भनेन, हिमालका जिल्ला कति, पहाडका जिल्ला कति, तराईका जिल्ला कति भन्यो भने यो चाहिँ बुझ्ने। यो चाहिँ भौगोलिक आधारमा भयो है, यो चाहिँ भौगोलिक आधारमा अथवा धरातलीय स्वरूपका आधारमा यो हो। तर स्थानीय सरकार सञ्चालन ऐनले यो भनेको छ पहाडका जिल्लाहरू कतिवटा छन् त 28वटा रहेका छन् है त। ल 28वटा किन भयो भने म यो पनि बुझाइदिन्छु। 35वटा चाहिँ पहाडका मध्ये 3टा माइनस गर्नु पर्यो, किनकि 3टा उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर पहाडमा पर्छन् भौगोलिक हिसाबले। अनि त्यसपछि अरू 4वटा माइनस गर्नु पर्यो। 4वटा किन माइनस गर्नु पर्यो भने भित्री मधेसका 7वटा जिल्लामध्ये 4वटा तराई, के अरे 4वटा भनेको पहाडका हुन्, 3टा भनेको तराईका हुन्। त्यो कारणले गर्दा 21 माइनस 3 गरेर 18 भयो, तराईका 18, 35 माइनस 7 गरेर कति भयो त 28, 28 भनेको पहाडका, पहाडका 28, तराईका 18, हिमालका 21, उपत्यकाका 3 र भित्री मधेसका 7, 28 जिल्ला is the correct answer. ल 28 जिल्ला भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। र मैले अघि पनि भने यदि तपाईँहरू लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कमेन्टमा मी एमई मी लेख्नु होला। यता चाहिँ टिमले, तपाईँ टेक्निकल टिमले, एम्बिसन गुरुको टेक्निकल टिमले चाहिँ सपोर्ट गर्नुहुन्छ, अथवा एम्बिसन गुरुको एप डाउनलोड गरेर सिधै तपाईँलाई चाहिने कोर्स पर्चेस गर्न सक्नुहुनेछ है त। नेपालको प्रमाणिक समयको सन्दर्भमा गौरीशङ्कर हिमाललाई काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ? 86 degree 25 minute, 86 degree 15 minute, 85 degree 25 minute, 85 degree 15 minute. ल भन्नुहोस्, नेपालको प्रमाणिक समयको सन्दर्भमा गौरीशङ्कर हिमाललाई काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ भनेर चारवटा विकल्प दियो। नेपालको प्रमाणिक समय भनेको गौरीशङ्कर हिमाललाई काटेर गएको छ अथवा नेपालको प्रमाणिक समयको आधार के हो भनेर सोध्यो भने प्रमाणिक समयको आधार भनेको गौरीशङ्कर हिमाल हो। अब प्रमाणिक समय भनेको के हो त्यो पनि म बुझाइदिन्छु। प्रमाणिक समय भनेको के हो भने कुनै पनि एउटा मुलुकको समयमा एकरूपता कायम गर्नका लागि कुनै एउटा मुलुकको निश्चित स्थानलाई आधार बनाएर त्यो समयको स्थानीय समयलाई के गरिएको हुन्छ, प्रमाणिक समय तोकिएको हुन्छ। त्यही कुरालाई नै हामी, त्यही समयलाई नै हामी के भन्छौँ, प्रमाणिक समय भन्छौँ। त्यही कारणले गर्दा अहिले चाहिँ जस्तै मानौँ यो अहिले कति बजेको छ, ठ्याक्कै अहिले चाहिँ 9 बजेर 58 मिनट गयो। तपाईँहरूको अहिले जुन ठाउँबाट नेपालको हुनुहुन्छ भने पनि 9:58 भएको छ। यो खासमा कहाँ बजेको हो थाहा छ? यो भनेको गौरीशङ्कर हिमालमा बजेको हो नि। गौरीशङ्कर हिमाल दोलखामा चाहिँ बजेको 9:58 र यही अहिले काठमाडौँमा पनि यही छ, झापामा पनि यही छ, कञ्चनपुरमा पनि यही छ। के का किन हामीसँग प्रमाणिक समय छ, त्यसले एकरूपता गर्ने काम गरेको छ। र नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाल जस्तै हामी पाथीभरा भनेर पनि चिन्छौँ। पाथीभरा जुन चाहिँ कहाँ पर्छ, दोलखा जिल्लामा पर्छ, 7134 मिटर उचाइ छ, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। र नेपालको प्रमाणिक समय चाहिँ 2042 वैशाख 1 गतेदेखि के गरिएको, लागू गरिएको हो भने कति डिग्री देशान्तरलाई काटेर गएको छ भनेको छ 86 degree 15 minute is the correct answer. नेपालको प्रमाणिक समय भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई काटेर गएको, 2042 साल वैशाख 1 गतेदेखि लागू भएको र गौरीशङ्कर हिमालय आधार बनाएर गएको छ, जुन चाहिँ दोलखामा पर्छ। ल 86 डिग्री 15 मिनट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 86 डिग्री 15 मिनट। ओके, अर्को नम्बर प्रश्नतिर लागौँ है त। आजको लागि 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र 11औं नम्बर प्रश्न के भनेको छ भने हेर्नुहोस् त। प्रसिद्ध मन्दिर बौद्धनाथ स्थापना गर्ने लिच्छवी राजा को हुन्? बौद्धनाथको स्थापना कसले गरेका थिए? शिवदेव, प्रचण्डदेव, नरेन्द्रदेव, अंशुवर्मा। प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस्। प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेको छ। ल, अब दिएका चारवटा विकल्पहरू मध्येबाट प्रचण्ड देवले स्थापना गरेको भनेको प्रसिद्ध पशुपतिनाथ मन्दिरको स्थापना, पशुपतिनाथको स्थापना गर्ने को हुन् भनेर तपाईलाई सोध्छ। पशुपतिनाथ मन्दिरको स्थापना गर्ने भनेको को हुन् त? प्रचण्ड देव हुन्। अनि त्यस्तै गरेर अंशु वर्माले के को स्थापना गरे? कैलाशकूट, प्रसिद्ध भवन कैलाशकूट, कैलाशकूटको स्थापना गरेका, कैलाशकूट भवनको स्थापना गर्ने को हुन् भनेर सोध्यो भने कैलाशकूट भवनको स्थापना गर्ने अंशु वर्मा। अनि त्यस्तै गरी नरेन्द्र देवले चाहिँ प्रसिद्ध भद्रादिवास भवन, यो गत वर्ष नासो हो कि खरिदारलाई सोधेको थियो, भद्रादिवास भवन है, प्रसिद्ध भद्रादिवास भवनको स्थापना कसले गरे? नरेन्द्र देवले गरे। लिच्छवी आकाशका पूर्णचन्द्र भनेर चिनिने नरेन्द्र देव र लिच्छवीकालीन कुलकेतु भनेर चिनिने शिवदेवले प्रसिद्ध मन्दिर बौद्धनाथ मन्दिरको स्थापना गरेका थिए। यसको सही विकल्प भनेको शिवदेव है त। पशुपतिनाथ मन्दिरको स्थापना प्रचण्डदेवले गरे, अंशु वर्माले कैलाशकूट भवनको स्थापना गरेका थिए, प्रसिद्ध भद्रादिवास भवनको स्थापना नरेन्द्र देवले गरेका थिए भने तपाईहरूलाई क्वेसनमा चाहिँ बौद्धनाथ सोधेको कारणले गर्दा Shivdev is the correct answer. ल, शिवदेव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प शिवदेव। ओके, अगाडि बढौँ है त। ल, 12औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न जातिबाट सोधेको छ, प्रथा परम्पराबाट, सरी सामाजिक सांस्कृतिक अवस्थाबाट। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam. आदिवासी जनजाति मध्येको एउटा लेप्चा जाति, लेप्चा जाति नेपालमा बसोबास गरेको आदिवासी जनजाति मध्येको एउटा जाति हो र लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो त? धनकुटा, दोलखा, ताप्लेजुङ र इलाम। अब लेप्चा जातिको सन्दर्भमा तपाईलाई विभिन्न कुराहरू थाहा छ। लेप्चा जाति भनेको आदिवासी जनजाति मध्येको एउटा र विवाह गरिसकेपछि दुलाहाले 6 महिनासम्म ससुरालीमै बस्नुपर्ने चलन। त्यो 6 महिनामा किन ससुरालीमै बसिन्छ भने ज्वाइँ साहब कस्ता रहेछन् त, उनको चाहिँ आनी बानी के छ, छोरी पाल्न सक्छन् कि सक्दैनन् भन्ने परीक्षण गरे हो खासमा। अनि अर्को भनेको केटी माग्न जाँदाखेरि सिस्नो लगाएर सहनशीलता कति सहनशील छ भन्ने कुरा सिस्नो लगाएर सहनशीलता परीक्षण गर्ने जाति पनि लेप्चा जाति हो। र अर्को भनेको चाहिँ तेस्रो दिनमा रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन पनि यही लेप्चा जातिमा छ। र लेप्चा जाति भनेको नेपालको इलाम जिल्लामा लोकेटेड रहेको अथवा इलाम जिल्लामा अवस्थित रहेको के हो त, बसोबास गर्ने मुख्य थलो भएको जनजाति हो। यसको सही विकल्प इलाम। मैले अघि भनेको कुरा तिनवटा कुरा बुझ्नु होला, मुख्य तिनवटा। 6 महिनामा चाहिँ ससुरालीमै बस्नुपर्ने दुलाहा, अनि त्यसपछि केटी माग्न जाँदाखेरि सिस्नो लाएर परीक्षण गर्ने, सहनशीलता परीक्षण गर्ने, तेस्रो दिन रक्सी खुवाएर सुत्केरी चोख्याउने चलन पनि इलाममा बसोबास गर्ने लेप्चा जातिमा रहेको छ। यसको सही विकल्प इलाम हुन्छ है त। ल, इलाम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प इलाम। ओके, 13औं नम्बर प्रश्न।
The last judgement कोद्वारा निर्मित विश्व प्रख्यात चित्र हो? Option number 1 Leonardo da Vinci, option number 2 Machiavelli, option number 3 Michelangelo, option number 4 Dante. The last judgment है, the last judgement कोद्वारा निर्मित विश्व प्रख्यात चित्र हो भन्यो, ल भन्नुहोस्। The last judgement. सबैले कमेन्ट गर्न पर्यो है, सबैले कमेन्ट गर्न पर्यो। तपाईहरु यदि काठमाडौँमै हुनुहुन्छ भने तपाईहरु चाहिँ एम्बिसन गुरु को भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँ आएर भौतिक कक्षा लिन सक्नुहुनेछ। शिक्षक सेवा आयोगको, लोकसेवा आयोगका तयारी कक्षाहरू भइरहेको छ भने अनलाइन माध्यमबाट यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने प्ले स्टोरमा गएर एम्बिसन गुरु एप डाउनलोड गरेर आफै तपाईहरुलाई चाहिने कोर्स आफैले पर्चेज गर्न सक्नुहुनेछ। The last judgement कोद्वारा निर्मित विश्व प्रख्यात चित्र हो भनेर तपाईहरुलाई चाहिँ यहाँ चारवटा विकल्प दियो। अब कतिपय साथीहरूले लियोनार्दो दा भिन्ची भन्नुभएको छ। The last सफर र जजमेन्ट फरक हो साथीहरू, हेर्नुहोस् है। The last supper, the last supper, the last supper, the last supper अनि यसै गरी मोनालिसा, मोनालिसा कसको हो? Mona Lisa, the last supper र मोनालिसा कसको हो भनेर सोध्यो भने लियोनार्दो दा भिन्चीको हो है। यो चाहिँ लियोनार्दो दा भिन्चीको हो, लियोनार्दो दा भिन्चीको हो। तर तपाईहरुलाई के भनेर सोधेको छ भने लियोनार्दो दा भिन्चीको हो। तर तपाईहरुलाई के भनेर सोधेको छ भने the last judgement भनेको छ। 20 वर्ष लगाएर माइकल एन्जेलोले तयार पारेको प्रसिद्ध चित्र भनेको चाहिँ the last judgement. 20 वर्ष लागेको थियो यो चित्र बनाउन। कति वर्ष? 20 वर्ष लागेको थियो। यिनै चाहिँ माइकल एन्जेलोको प्रसिद्ध चित्रसँग सम्बन्धित भनाइ छ नि, चित्र भनेको चाहिँ मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन भन्ने चित्रकार को हुन्? यिनै माइकल एन्जेलोको प्रसिद्ध भनाइ हो। र the last सफर, ए सफल भएछ, सफर है, सफर, सफर हो यो खासमा the last supper, the last supper, Mona Lisa यो भनेको लियोनार्दो दा भिन्चीको हो। र मेकियाबेलीको चाहिँ एउटा प्रसिद्ध के छ त? मेकियाबेली भनेको द प्रिन्सका लेखक, the प्रिन्सका लेखक, the प्रिन्सका लेखक, the प्रिन्सका लेखक को हुन् भनेर सोध्यो भने मेकियाबेली हुन् भने दाँते भनेको डिभाइन कमेडी, यो पनि धेरै पटक सोधेको छ नासुलाई, डिभाइड कमेडी, डिभाइड कमिटीका रचनाकार है, डिभाइड कमिटीका रचनाकार को हुन् भनेर सोध्यो भने डिभाइड कमिटीका रचनाकार अथवा लेखक भनेको चाहिँ दाँते हुन्। लियोनार्दो दा भिन्चीले चाहिँ Mona Lisa, the last सफर जस्ता विश्व प्रख्यात चित्र चाहिँ प्रस्तुत गरेका थिए भने the last judgement Michael एन्जेलोको हो। Michelangelo is the correct answer. ल, माइकल एन्जेलो भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 13 नम्बर प्रश्नको सही विकल्प माइकल एन्जेलो। 14 नम्बर प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियनको मुलुक कुन हो है? र विकल्पमा तपाईहरुलाई सिङ्गापुर, मलेसिया, थाइल्यान्ड र इन्डोनेसिया गरेर चारवटा विकल्प दिएको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियनको मुलुक कुन हो? Singapore, Malaysia, Thailand, Indonesia. जो साथीहरूलाई चाहिँ आसपन सरको क्लासको प्रभाव चाहिँ एकदमै राम्रो पर्छ कि त्यही खुसी लाग्छ। अब जस्तै यहाँ के हुन्थ्यो भने पहिला चाहिँ यो क्वेसन सोध्न बित्तिकै धेरैले मलेसिया भन्नुहुन्थ्यो है, धेरैले अधिकांश 90% साथीले मलेसिया भन्नुहुन्थ्यो। तर साथीहरू यसको आधिकारिक एन्सर मलेसिया होइन है, थाइल्यान्ड हो भनेर मैले बारम्बार भन्न थालेबाट बल्ल है बल्ल साथीले थाइल्यान्ड भन्न थाल्नुभयो। यो चाहिँ आसपन सरको क्लासको प्रभाव हो, किनकि तपाईँहरूले बजारमा हेर्नुभयो भने बजारको 90% बुकहरूमा चाहिँ यो क्वेसनको एन्सर मलेसिया लेखेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियनको मुलुक भनेर मलेसिया लेखेको छ, तर यसको सही एन्सर भनेको चाहिँ थाइल्यान्ड हो। मैले चाहिँ मेरो बुकमा थाइल्यान्ड नै लेखेको छु, थाइल्यान्ड यसको आधिकारिक एन्सर हो साथीहरू। थाइल्यान्डसँग नेपालले 1959 नोभेम्बर 30मा है, 1959 नोभेम्बर 30मा चाहिँ के गरेको थियो? थाइल्यान्डसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो र त्यो कारणले गर्दा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियनको मुलुक थाइल्यान्ड हो। कहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्यो भनेर सोध्यो भने 1959 नोभेम्बर 30मा र 1984 फेब्रुअरी 3मा, 1984 फेब्रुअरी 3मा चाहिँ केले? ब्रुनाईले ब्रुनाईले नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो र यो भनेको चाहिँ अन्तिम हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम आसियान मुलुक भनेको चाहिँ ब्रुनाई हो। ब्रुनाईले चाहिँ 1984 फेब्रुअरी 3 मा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको थियो। तर पहिलो सोधेको कारणले गर्दा Thailand is the correct answer. यो मलेसिया होइन ल। तपाईँले पनि यदि मलेसिया पढ्दै आउनुभएको छ भने यो चाहिँ मलेसिया होइन। यो मैले चाहिँ सुरुमा धेरैले चाहिँ मलेसिया पढ्नु भएको थियो, यो चाहिँ मलेसिया होइन है साथीहरू, यसको एन्सर चाहिँ थाइल्यान्ड हो भनेर सुरुमा मैले दुई तीन पटक भन्दा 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 बल्ल साथीहरूले चाहिँ थाइल्यान्ड भइछ क्या हो भनेर पढ्न थाल्नु भएको हो। नत्र साथीहरूलाई बुझाउन यत्रो टाइम लगाएको हो यो कुरालाई चाहिँ। ल ओके, र 14 नम्बर प्रश्नको सही विकल्प Thailand is the correct answer. 15 number प्रश्न, आर्थिक तथा सामाजिक परिषदका सदस्यमध्ये कति सदस्यहरू एसिया महादेशका रहेका हुन्छन्? अप्सन नम्बर 1 14 मुलुक, अप्सन नम्बर 2 13 मुलुक, अप्सन नम्बर 3 12 मुलुक, अप्सन नम्बर 4 11 मुलुक। आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू जम्मा सदस्य कति? 54वटा सदस्य हुन्छन् र त्यो 54वटा सदस्यहरूको चाहिँ कार्यकाल कति वर्षको हुन्छ? कार्यकाल भनेको 3 वर्षको हुन्छ होइन। र जस अन्तर्गत चाहिँ एसिया महादेशबाट कतिवटा रहेका छन् भनेर सोधेको छ, कतिवटा रहेका हुन्छन् भनेर सोधेको छ। यो युएनओको एउटा अङ्ग हो सामाजिक तथा आर्थिक तथा सामाजिक परिषद है। ल कमेन्ट गर्नुहोस्। ल अब हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषद भनेको युएनओको अङ्ग हो साथीहरू, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घको अङ्ग हो। र यसमा जम्मा सदस्यहरू कतिवटा हुन्छन्? 54वटा सदस्य हुन्छन् जम्मा सदस्य। र यिनीहरूको कार्यकाल भनेको 3 वर्षको कार्यकाल हुन्छ है, 3 वर्षको कार्यकाल हुन्छ र 54वटा सदस्य हुन्छन्। र यो 54वटा सदस्यहरूमध्ये सबभन्दा धेरै अफ्रिकाबाट हुन्छन्। अफ्रिकाबाट कति? अफ्रिकाबाट भनेको चाहिँ 14वटा हुन्छन्। अनि त्यस्तै गरी पश्चिम युरोप र अन्य भन्छ, पश्चिम युरोपबाट कतिवटा हुन्छन्? 13वटा हुन्छन्। अनि त्यस्तै गरी एसियाबाट कतिवटा हुन्छन्? एसियाबाट 11वटा हुन्छन् है। अनि ल्याटिन अमेरिका, ल्याटिन अमेरिकाबाट कतिवटा सदस्य हुन्छन् त? ल्याटिन अमेरिकाबाट 10वटा सदस्य हुन्छन्, ल्याटिन अमेरिकाबाट 10। अनि त्यस्तै गरेर चाहिँ पूर्वी युरोप है, यो कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त, पूर्वी युरोप 6, ल्याटिन अमेरिका 10, एसिया 11, पश्चिम युरोप र अन्य 13 र अफ्रिका 14, 4 3 7 11। अनि त्यस्तै गरेर चाहिँ 6 7 8 9 10 11 12 13 14, 14 भयो। अनि 1 2 कहाँ मिलेन क्या हो, 10 20 30 40 40 4 5 6 7 8, अनि त्यसपछि 6 7 8 9 10 11 12 13 14, 14 मिल्यो, ठिक छ, 54। ल 40 प्लस 14 54वटा, ठिक छ, ओके। र यसै गरेर अब चाहिँ एसियाबाट कति? 11वटा मुलुक। ल 11 मुलुक एसियाका। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला है, जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला। र हिजोको साथीहरूले भिडियो छुटाउनु भएको छ भने युट्युबमा राखिदिएको छु र धेरै धेरै धन्यवाद पनि साथीहरूलाई व्यक्त गर्न चाहन्छु। यो छोटो समयमा साथीहरूले चाहिँ 90K है, 90K subscribe पुर्याइदिनु भएको छ युट्युबको, त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूकै यो चाहिँ देखेर मलाई यसरी निःशुल्क रूपमा भिडियो ल्याउने, यसरी चाहिँ तपाईँहरूलाई यो राति रेस्ट गर्ने समयसम्म पनि एउटा चाहिँ मिहिनेत गर्ने ऊर्जा तपाईँहरूकै सहभागी देखेर, तपाईँहरूकै सपोर्ट देखेर हुने हो। यदि छोटो समयमा 90K युट्युबमा सब्सक्राइब पुर्याइदिनु भएको छ, मैले यो एक्सपेक्ट गरेको थिएन साथीहरू, यति छोटो टाइममा। अब हाम्रो गोल मात्र 10K, हामी टाढा छौँ 10K। तपाईँहरू यो अब 90K बढाएर 10K पुर्याउने जिम्मा चाहिँ तपाईँहरूको नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिने र यसै गरी छिट्टै हामी 100K पुर्याएर है, 90K पुगेको छ अथवा 90,000 पुगेको छ र 1 लाख पुर्याएर चाहिँ सिल्भर प्ले बटनमा हामी खुसियाली साट्नुपर्छ है त। नजिकका साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ भन्ने जानकारी दिनुहोला। र मैले अन्य पनि युट्युबमा भिडियोहरू हाल्नेछु, अब कसरी पढ्ने, के पढ्ने, के आइडियाहरू सेयर गर्नेछु युट्युबमा पनि विभिन्न क्लिपहरू। त्यसका लागि यदि नजोडिनु भएका साथीहरू युट्युब च्यानलको नाम यही छ, युट्युब च्यानलको नाम आसमान उपाध्याय छ, तपाईँहरू गएर सब्सक्राइब गर्नुहोला अरू साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने है। र मैले अघि जानकारी तपाईँलाई दिइसकेको छु, यदि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने भोलि बिहान 8 बजेदेखि लगेर 10 बजेसम्म म पुतली सडक काठमाडौँ न्यू प्लाजामा हुनेछु। भावना पुस्तक गृह, यो चाहिँ स्टेसनरीमा भावना पुस्तक गृह भनेको न्यू प्लाजामा रहेको छ पुतली सडक। तपाईँहरूले चाहिँ पुतली सडक काठमाडौँमा आएर हामी भेट गर्न सकिन्छ। भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म जीके एमसिक्यू मास्टरको चाहिँ तपाईँहरूले सिग्नेचर कपी सहितको बुक चाहनुहुन्छ भने तपाईँहरू चाहिँ आउनुहोला। र अन्य यदि आउन पोसिबल नहुनुभएका साथीहरूले पनि एकपटक पढ्नै पर्ने जीके बुकको जीके एमसिक्यू मास्टर 5-5 वर्षको मिहिनेतबाट मैले यो बुक प्रस्तुत गरेको, हतार गरेको छैन, ढिला आएको छ तर कडा आएको छ। र साथसाथै चाहिँ नेपालमै पहिलोपटक यो फर्मेटमा जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही फर्मेटमा यो बुक प्रस्तुत गरिएको छ। एकपटक हेर्नै पर्ने बुक हो, तपाईँले हेर्नुहोला, अवश्य पनि तपाईँलाई मनपर्छ। काठमाडौँ भ्यालीभित्र 975मा पाइन्छ भने काठमाडौँ भ्याली बाहिर यो बुक 1000-1100मा पाइहालिन्छ, धेरै त्यस्तो महँगो पनि छैन है त। ल आजको सेसन मैले यति नै गरेँ साथीहरू। प्राविधिक तर्फको साथीहरूका लागि प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ। यो चाहिँ टेक्निकलको तयारी गरिरहनुभएका साथीहरूका लागि शिक्षा सेवा, कृषि सेवा, स्वास्थ्य सेवा, इन्जिनियर सेवा, चौथो र पाँचौँ तह प्राविधिक सहायकको सन्दर्भमा चाहिँ विभिन्न सेवा यदि प्राविधिक तर्फको साथीहरू हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्ट, सार्वजनिक व्यवस्थापन र जीके एउटैमा राखेर तपाईँहरूको बुक चाहिँ बजारमा पठाएको छु, हेर्नुहोला। र यदि तपाईँहरू पनि लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा भौतिक माध्यमबाट पनि कक्षा सञ्चालन भइसकेको छ। पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा आएर तपाईँले भौतिक कक्षा लिन सक्नुहुनेछ भने अनलाइन माध्यमबाट साथीले यो नम्बरमा सम्पर्क गर्दा पनि हुन्छ, अथवा यहाँ चाहिँ क्युआर कोड दिएको छ, यसलाई स्क्यान गरेर अथवा प्ले स्टोरमा गएर एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँहरूले आफूलाई चाहिने कोर्स लोकसेवा आयोगतर्फ नासु खरिदार अफिसर, यसै गरेर चाहिँ विभिन्न संस्थानका ब्याङ्किङतर्फ अनि त्यस्तै गरेर चाहिँ यता शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तहका तयारी कक्षाहरू धमाधम भइरहेका छन्। तपाईँहरूलाई एम्बिसन गुरुमा स्वागत छ है त। ल अब रिजल्टतिर लागौँ। आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 11 मुलुक। ल फेसबुक लाइभ मार्फत सुनिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ सबैजना साथीहरू एकचोटि युट्युबमा जोडिनुहोस् है। आसमान सरको लाइभ क्लास हेरेदेखि जीके लेभल धेरै इम्प्रुभ भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई भन्नुभएको छ हेमन्तजीलाई, एकदमै शुभकामना। Thank you so much for your valuable time and amazing feedback भन्नुभएको छ। ल धन्यवाद। आसमान सरले गर्दा कति जीकेमा सुधार आएको छ, बिर्सिएको प्रश्न फेरि बिर्सिएको प्रश्न नै फेरि नबिर्सिने गरेर बुझाउनुहुन्छ। ल जीके सर हजुरले गर्दा जीके पढ्न कति सहज भइरहेको छ। म छु सर काठमाडौँ, तर आउन नपाउने भयो, हजुरसँग भेट्न मन थियो। ल अर्को पटक भेटौँला अर्जुन चाहिँ, केही छैन। ल ओके साथीहरू, शब्द कम तर प्रभाव गहिरो, आसमान सरको मार्गदर्शन हाम्रो जीवनको अमूल्य भन्नुभएको छ अमरजी। ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है त। ल आजको लागि रिजल्ट हेरौँ। विनर हुन सफल हुनुभएको छ सरिताजी, सरिताजीलाई बधाई छ। द्वितीय स्थानमा दिपाजी हुनुहुन्छ, तृतीय स्थानमा अर्जुनजी हुनुहुन्छ। लगायत सहभागी जनाउनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै शुभकामना है। ल okay, this much for today. र भोलिको बसाइमा तपाईँहरूको शनिबार चाहिँ क्लास हुँदैन, अब सन्डे भेटौँला है त। ल सबैजना साथीहरू सन्डे हामी भेट्नेछौँ। ल thank you साथीहरू।